हेलो एन्ड सबैजनालाई नमस्ते। आज हामीले च्याप्टर नम्बर 3 मा रहेको डिस्क्राइबिङ डेटा समरी मेजरको हामीले क्वेसनहरू सल्भ गर्नेछौँ। योभन्दा अघिल्लो भिडियोमा मैले थ्योरीको बारेमा हजुरलाई डिस्कस गरिसकेँ र आज चाहिँ हामीले क्वेसन गर्नेछौँ र यसबाट चाहिँ हामीलाई 14 मार्क्स क्वेसन सोधिरहेको छ, जसमा एउटा चाहिँ डिस्क्रिप्टिभ एन्सर क्वेसन 10 मार्क्स क्यारी गर्छ र दुईटा चाहिँ very short answer question which carry 2-2 marks यानि 4 मार्क्स भएर यसरी 14 मार्क्सको क्वेसन सोधिरहेको पाइन्छ है। अब हामीले पहिला एउटा कन्सेप्ट के बुझ्नु भन्दाखेरि समरी मेजरमा हामीले के के पढ्ने भनेर याद हुनु पर्यो, राइट। यसमा हामीले पढ्ने भनेको measure of central tendency, mean, median, mode, percentile, quartile, decile, ठिक छ। अब हामीले पढ्ने भनेको मेजर अफ डिस्पर्सन, त्यसमा हामीले के पढ्छौँ भन्दाखेरि coefficient of variation, standard deviation, range, right, अनि त्यस पछाडि भेरिएन्स जस्ता टपिक्सहरू हामीले त्यहाँ पढ्नेछौँ, ठिक छ। अब हामीलाई यो क्वेसन एउटा क्वेसन सोधेको रहेछ चाहिँ 2024 मा सोधेको क्वेसन स्प्रिङ सेमिस्टरमा के भनेको छ क्वेसनले भन्दाखेरि calculate the range and coefficient of the range and coefficient of range from the following data, from the following data भनेर सोधेको रहेछ। हेर्नुहोस् त, यहाँ 2, 3, 5, 7, 12, 8, 10, 14, 21, 18 and 20 भनेर दिएछ। 2, 3, 5, 7, 12, 8, 10, 14, 21, 18 and 20। ल, एउटा कुरा हजुरले के बुझ्नु भन्दाखेरि नि, सुन्नुहोस्, यदि हामीलाई क्वेसनले चाहिँ मिडियन फाइन्ड गर, क्वार्टाइल, पर्सेन्टाइलहरू फाइन्ड गर भने हामीले दिएको डेटालाई चाहिँ पहिला अरेन्ज गर्नुपर्छ, either in ascending order or in descending order. हजुरले कुरा बुझ्नुभयो होला। तर यसमा रेन्ज अथवा मोडमा भन्यो भने अरेन्ज नगर्दा पनि फरक चाहिँ पर्दैन है, बुझ्नुभयो। मिडियन, क्वार्टाइल, पर्सेन्टाइल, डेसाइल जस्तोमा भयो भने चाहिँ हामीले अरेन्ज गर्नुपर्छ डेटालाई either in ascending order or in descending order. तर यस्तो यो हाम्रो रेन्ज जस्तो, मोड जस्तो होइन, त्यो सोध्यो भने चाहिँ मिन जस्तो सोध्यो भने चाहिँ हामीले अरेन्ज नगर्दा पनि फरक भने पर्दैन। अब हामीले के फाइन्ड, यो क्वेसन चाहिँ 2 मार्क्समा सोधेको क्वेसन हो, भेरी सर्ट एन्सर क्वेसनमा, ठिक छ। अब हामीलाई रेन्ज फाइन्ड गर भनेको छ, अनि त्यस पछाडि हामीलाई के फाइन्ड गर भनेको छ भन्दाखेरि कोफिसिएन्ट अफ रेन्ज फाइन्ड गर भनेको छ। अब सोलुसन, अब हामीलाई थाहा छ रेन्ज भनेको largest value minus smallest value भन्ने कुरा हामीलाई थाहा छ, राइट। सो हामीले यसमा यो डेटामा चाहिँ हाम्रो लार्जेस्ट भ्यालु भनेको के हो, यसो हेर्दाखेरि चाहिँ 21 देखियो। Here the largest value XL पनि भन्न सकिन्छ 21। त्यसै गरी the smallest value XS बराबर के छ, स्मलेस्ट 2 नै छ है त, 2, राइट। सो रेन्जको फर्मुला के हो भन्दाखेरि रेन्जको formula largest value minus smallest value, 21 minus 2 भनेको हाम्रो 19 आयो, ठिक छ। 19 हाम्रो के आयो, रेन्ज आयो। अब कोफिसिएन्ट अफ रेन्ज पनि फाइन्ड गर भनेको छ। सो कोफिसिएन्ट अफ रेन्जको फर्मुला हाम्रो के हो भन्दाखेरि कोफिसिएन्ट अफ रेन्ज भनेको largest value minus smallest value divide by largest values plus smallest values, right. यो हाम्रो कति आएको छ भन्दाखेरि 19 आएको छ। यो भनेको 21 प्लस 2 गर्नु पर्यो, 19 डिभाइड बाई 23 भयो, यानि कि हाम्रो एन्सर कति आउँछ भन्दाखेरि 19 डिभाइड 23 भनेको 0.82 हाम्रो एन्सर आयो, 826 हाम्रो एन्सर आयो। भन्नुको मतलब अब हामीले यसमा चाहिँ कोफिसिएन्ट अफ रेन्जको फर्मुला याद गर्नु पर्यो। रेन्ज भनेको त अब लार्जेस्ट माइनस स्मलेस्ट भ्यालु भनेर हामीलाई अवगत नै छ है त, यो कुरा हामीलाई अवगत नै छ। ल, यो कुरा बुझ्नुभयो होला, म यो क्वेसन मेटेँ है त। त्यसै गरी अब हाम्रो अर्को नम्बर क्वेसन हेरौँ, अनि हामी क्वेसनहरू गर्दै गर्दै जान्छौँ है। ल हेर्नुहोस्, यो क्वेसन हेरौँ। यो क्वेसनमा के भनेको छ भन्दाखेरि कोफिसिएन्ट अफ रेन्ज नै भनेको छ, रेन्ज नै भनेको छ। यो हामीले अहिले गरेको जस्तै भयो। एउटा क्वेसन हामीले हेरौँ।
The arithmetic mean, यो क्वेसन चाहिँ 2023 फलमा सोधेको क्वेसन रहेछ। The arithmetic mean of 98 items is 50 भनेर भनेको छ। टु आइटम्स, दुईटा आइटम चाहिँ two items 60 and 70 were left out at the time of calculation, at the time of calculation, what is the correct mean? What is the correct mean of all the item भनेर भनेको छ। Of all the item भनेर भनेको छ। ल अब हेर्नुहोस् है, यहाँ सरल पढ्दाखेरि the arithmetic mean of 98 items, मतलब हामीलाई एन दिएको छ 98 र हामीलाई एरिथमेटिक मिन कति दिएको छ? 50 दिएको छ, right? The arithmetic mean of 98 items is 50 भनेर भनेको छ। टु आइटम, दुईटा आइटम चाहिँ मतलब एन बराबर 2 चाहिँ हाम्रो लेफ्ट आउट, मतलब हामीले त्यो क्वेसन गर्दै गर्दाखेरि त्यसलाई हामीले छोड्यौँ, लेफ्ट आउट भनेर भनेको छ। यो भनेको दुईटा मतलब एन बराबर 2, 60 एन्ड 70, यसको भ्यालु भनेको के हो? एउटाको 60 अर्कोको 70 रहेछ भनेर बुझियो। Were left out at the time of calculation, what is the correct mean of all the item भनेर भनेको छ। सोल्युसनमा गरौँ है त। पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ पहिला के के दिएको छ? गिभन एन दिएको छ हामीलाई 98, एरिथमेटिक मिन भनेको हाम्रो समेसन एक्स हो, सरी के एक्स बार हो, 50 दिएको छ। हामीलाई के थाहा छ? We know that x bar बराबर summation x divide by n हो। तर हेर्नुहोस् है, यो एन, यो समेसन एक्स भनेको हाम्रो के हो? रङ भ्यालुज हो। के भन्दा यो त रङ छ नि त। हामीले पछि जसलाई हामीले यदि यसलाई जोड्यौँ भने, एड गऱ्यौँ भने बल्ल हाम्रो के आउँछ? करेक्ट आउँछ। सो रङ डेटा भनेर हामीले लेख्न सकिन्छ। यतापट्टि बल्ल हामीले करेक्ट गरेर गर्न सकिन्छ। मतलब यहाँबाट हाम्रो समेसन एक्स कति आयो? एक्स बार भनेको 50 इन्टु 98 भनेको हाम्रो कति आउँछ भन्दाखेरि 50 इन्टु 98 भनेको हाम्रो 4900 आयो, जुन चाहिँ के हो हाम्रो यो करेक्ट भने छैन, रङ डेटा हो सबै। अब हामीले यहाँ के गर्छौँ भन्दाखेरि करेक्ट डेटा हामीले यहाँ लेख्छौँ, करेक्ट डेटा हामीले यहाँ लेख्छौँ। हेर्नुहोस् है, अब हाम्रो यान त हाम्रो के भएको छ? 98 त पहिल्यै थियो, त दुईटा हामीले छोड्यौँ भनेको छ नि त। अब हामीले करेक्ट गर्दै गर्दाखेरि यसलाई पनि जोड्नु पर्यो, यसलाई पनि जोड्नु पर्यो। मतलब यान बराबर 98 प्लस 2 आइटम्स भनेको छ 100 भयो। बुझ्नुभयो होला यो कुरा। त्यसै गरी अब हाम्रो हेर्नुहोस् है, अब समेसन एक्स के हुन्छ भन्दाखेरि हाम्रो यो रङ भ्यालु आएको थियो 4900, यसमा हामीले के जोड्नु पर्यो? 60 पनि जोड्नु पर्यो, 70 पनि जोड्नु पर्यो। किन भन्दाखेरि हामीले फर्स्ट टाइम चाहिँ जोड्दा हामीले गर्दै गर्दाखेरि क्यालकुलेसन गर्दै गर्दाखेरि 60 र 70लाई हामीले के गरेको थियौँ? लेफ्ट आउट गरेको थियौँ, हटाएको थियौँ। र यहाँ जोड्नु पर्यो। अब यो भने करेक्ट डेटामा जोड्नु पर्यो। यो गर्दै गर्दाखेरि 490 प्लस 60 प्लस 70 गर्दै गर्दै 5030 आयो। मतलब अब यहाँबाट हाम्रो करेक्ट मिन के आउँछ त? करेक्ट मिन बराबर करेक्ट मिन यानि कि एक्स बार बराबर summation x divide by n, यो दुइटा के हो? करेक्ट छ भनेर बुझ्न सकिन्छ। यहाँ समेसन एक्स भनेको 5030, एन भनेको हाम्रो 100, जो चाहिँ काटियो, मतलब 503 डिभाइड बाई 10 भनेको के हुन्छ भन्दाखेरि 550.3 हाम्रो के आयो? करेक्ट भ्यालु अफ मिन आयो भनेर बुझ्न सकिन्छ। यो क्वेसन हजुरले बुझ्नुभयो होला। फर्स्टमा हामीले रङ फाइन्ड गऱ्यौँ, रङबाट हामीले समेसन एक्स फाइन्ड गऱ्यौँ, तर यहाँ के भएको छ भन्दाखेरि दुईवटा आइटम्स लेफ्ट भएको छ, 60 र 70 हामीले जोड्यौँ, यहाँमा पनि चेन्ज आयो, दुई हामीले के गर्नु पऱ्यो? एड गर्नु पऱ्यो। यसरी हाम्रो समेसन एक्स पनि आयो, एन पनि आयो र हाम्रो मिन पनि यसरी आयो। ठिक छ है। अब अर्को क्वेसन हामीले गर्छौँ, हेर्नुहोस् है। अब अर्को क्वेसन के छ भन्दाखेरि ल यो क्वेसन पनि गरौँ है त, यो क्वेसन इम्पोर्टेन्ट रहेछ। ल यो क्वेसन 2023 को स्प्रिङमा सोधेको क्वेसन रहेछ। के भनेको छ भन्दा the average daily income for a group of 50 person in a factory In a factory was calculated to be rupees 169. It was later discovered that one figure was misread as 134 instead of the correct value 143. Calculate the total, sorry, correct average income निकाल भनेर भनेको छ। एभरेज इन्कम निकाल भनेर हामीलाई भनेको छ। यो क्वेसन पनि इम्पोर्टेन्ट छ। यो क्वेसन 23 को स्प्रिङमा सोधेको क्वेसन हो। अब हेर्नुहोस् है, the average daily income for a group of 50 person, मतलब हामीलाई यहाँ यान बराबर 50 दिएको छ। In a factory was calculated to be 169। Average हाम्रो कति दिएको छ? 169 दिएको छ। यान भनेको हाम्रो 50 भयो। पहिला त्यो लेखौँ है त। सोलुसनमा गिभन के के दिएको छ? यान बराबर 50 अनि एक्स बार बराबर 169 दिएको छ। It was later discovered that one figure was misread as 134 instead of the correct value 143। भन्नुको मतलब अब क्यालकुलेसन गर्दै जाँदाखेरि 143 हाम्रो करेक्ट भ्यालु थियो, तर हामीले के लेख्यौँ भन्दाखेरि 134 लेख्यौँ कि। हाम्रो क्यालकुलेसन गर्दै जाँदाखेरि चाहिँ 143 was the correct value, but हामीले चाहिँ झुकिएर अथवा मिसरिड भएर हामी के लेख्यौँ भन्दाखेरि 134 लेख्यौँ भने त्यो बेलामा हाम्रो करेक्ट एभरेज कति हुन्छ भनेर निकाल, फाइन्ड गर भनेर भनेको छ। मतलब हामीलाई यहाँबाट आउने यो एक्स बार भनेको के रहेछ? रङ रहेछ, मिस्टेक रहेछ नि त। किन भन्दाखेरि यो एक्स बार भनेको जब हाम्रो 134 थियो, तर हाम्रो 134 होइन नि त, हाम्रो त रङ भ्यालु हो। राइट भ्यालु हाम्रो के हो? 143 हो। अब 143 राइट भ्यालु हाल्दाखेरि चाहिँ एभरेज कति हुन्छ त्यो निकाल भनेर भनेको छ। मतलब यो हाम्रो के भन्दाखेरि रङ भ्यालु हो भनेर बुझ्नु पर्यो। अब हामीलाई थाहा छ एक्स बार भनेको समेसन एक्स बाई एन भन्ने कुरा थाहा छ। यहाँबाट हाम्रो समेसन एक्स कति आयो भनेको 169 इन्टु 50 गर्दाखेरि हाम्रो कति आउँछ भन्दाखेरि 169 इन्टु 50 गर्दाखेरि हाम्रो 8450 आउँछ, जुन चाहिँ रङ छ। किन रङ छ भन्दाखेरि हाम्रो मिनै रङ भएपछि यो त अफकोर्स रङ आइहाल्छ। जुन चाहिँ हाम्रो के छ भन्दाखेरि यो पनि रङ छ भनेर बुझ्न सकिन्छ। त्यसो भए हाम्रो राइट के हो त? पहिला हाम्रो राइट के हो त भन्नुभन्दा पनि पहिला हामीले के बुझ्नु पर्यो भन्दाखेरि यानमा कुनै पनि चेन्ज भएन। किन भन्दाखेरि नम्बर त सेम नै हो नि त, 130 पनि 1 हो, करेक्ट भ्यालु भनेको यो पनि एउटै नै हो नि त, कुनै पनि चेन्ज भएन। यानमा कुनै पनि चेन्ज भएन। हाम्रो चेन्ज कहाँ हुन्छ भन्दाखेरि समेसन एक्समा चेन्ज हुन्छ। किन भन्दाखेरि समेसन एक्समा चाहिँ हामीले यसलाई घटाउनु पर्यो, यो हाम्रो मिस्टेक भ्यालु हो, यसलाई जोड्नु पर्यो, यो हाम्रो राइट भ्यालु हो, बराबर यो भने करेक्ट भ्यालु बराबर हाम्रो आएको छ 8450 माइनस यो घटाउनु पर्यो नि त, यो मिस्टेक भएको भ्यालु घटाउनु पर्यो, राइट भएको भ्यालु जोड्नु पर्यो, माइनस 134 प्लस 143 गर्नु पर्यो। गर्दाखेरि कति आउँछ भन्दाखेरि माइनस 134 प्लस 143 गर्दाखेरि 8459 हाम्रो करेक्ट समेसन एक्स आउने रहेछ। अब हाम्रो करेक्ट समेसन एक्स छ, करेक्ट एन छ भनेपछि we can find the correct mean, correct average. Now correct average income बराबर समेसन एक्स करेक्ट हुनु पर्यो। यान त हाम्रो करेक्ट छ, यानमा कुनै पनि चेन्ज छैन, किन भन्दाखेरि सेम त हो नि, हाम्रो यानमा त कुनै चेन्ज आएन नि त। 134मा 143, 134 रङ थियो, 143 राइट थियो, तर यानमा कुनै पनि चेन्ज आएन। सो यान भनेको 50 नै हुने भयो। समेसन एक्स करेक्ट भनेको 8459 भयो, डिभाइड यान भनेको हाम्रो कति छ भन्दाखेरि 50 छ। यो गर्नुभयो भने, एउटा 50 गर्नुभयो भने हजुरको एन्सर 169.18 आउँछ, जुन चाहिँ हाम्रो करेक्ट इन्कम हो भनेर बुझ्नु चाहिँ पर्यो। यो क्वेसन पनि बुझ्नुभयो होला भन्ने मलाई लाग्यो। हेर्नुहोस् है, अब हामीले सर्ट टाइममा धेरै क्वेसनहरू सल्भ गर्नुपर्ने भएको कारणले गर्दाखेरि म फटाफट गर्दैछु है त। ल हेर्नुहोस् है, अब हाम्रो एउटा क्वेसन छ, जुन क्वेसन चाहिँ हामीलाई चाहिँ 5 पोइन्ट समरीबाट सोधेको क्वेसन हो।
क्वेसन के भन्छ? यो क्वेसन चाहिँ 2022 फलमा सोधेको छ, 2018 स्प्रिङमा सोधेको छ, 2017 स्प्रिङमा सोधेको छ, 2015 स्प्रिङमा सोधेको छ। धेरै धेरै इम्पोर्टेन्ट क्वेसन हो। हेर्नुहोस् है, के भनेको छ भन्दाखेरि using the given five number summaries as x s मतलब स्मलेस्ट भ्यालु 37.3 दिएको छ। Q1 मतलब हाम्रो फर्स्ट क्वार्टाइल 41.7 दिएको छ। मिडियन दिएको छ हामीलाई 53.8 दिएको छ। Q3 दिएको छ हामीलाई 60.85 दिएको छ। एन्ड XL मतलब लार्ज भ्यालु दिएको छ हामीलाई 65.5 दिएको छ। के भनेको छ क्वेसनले? Explain the shape of distribution भनेर सोधेको छ। हामीलाई यसको डिस्ट्रिब्युसनको चाहिँ हामीलाई सेप फाइन्ड गर भनेर सोधिरहेको क्वेसन हो यो क्वेसन चाहिँ है। ल अब हेर्नुहोस् है त, अब हामीलाई थाहा छ 5 पोइन्ट समरीमा यसले 5वटा इन्फर्मेसन दिन्छ। फर्स्ट नम्बर हाम्रो shortest value, Q1, Q2 median अथवा मिडियन, Q3 अनि लार्जेस्ट भ्यालु। अब यहाँबाट चाहिँ हामीलाई के भनेर सेप फाइन्ड गर भनेर सोधेको छ, राइट। अब पहिला हामी लेखौँ solution. The 5 point summary, the 5 point summary हामी हेरौँ है त। पहिला यो भनेको पहिला हाम्रो एक्स एस आउँछ, Q1 आउँछ, Q2 आउँछ, Q3 आउँछ अनि XL आउँछ। एक्स कति दिएको छ हामीलाई? 37.3, Q1 41.7, Q2 अथवा मिडियन, मिडियन पनि भनौँ है त, मिडियन भनौँ ल। कति दिएको छ? 53.8, Q3 60.85, XL 65.5। हेर्नुहोस् है, पहिला हामीले के के दिएको छ त्यो लेखौँ है त। यो हाम्रो दिएको भनेको के भन्दाखेरि हामी दिएको यो भनेको 5 पोइन्ट समरी हो। अब यसको सेप फाइन्ड गर्दै गर्दाखेरि एकदम सजिलो छ, गाह्रो नसोच्नु होला। हेर्नुहोस् है, यदि हेर्नुहोस् है, हामीले यो बिचबाट this is median, यो सबैको लागि मिडियन के हो? यही नै हो। यहाँबाट दुईटा, यहाँबाट पनि दुईटा, मिडियनबाट हामीले यो सबट्र्याक्ट गर्नु पर्यो पहिला। मतलब मिडियनबाट Q1 subtract गर्ने अनि यो XL largest भ्यालुबाट मिडियन सबट्र्याक्ट गर्ने। जहाँतिर चाहिँ बढी भ्यालु देखिन्छ, यहाँ बढी भ्यालु देखियो भने यो भनेको लेफ्ट सिमेट्रिकल भयो। लेफ्ट भनेको के हो? हाम्रो नेगेटिभ स्क्युड। यता गयो भने right symmetrical or positive skewed भनेर भन्न सकिन्छ। पहिला हामीले now के गर्छ भन्दाखेरि मिडियनबाट हामीले चाहिँ एक्स एक्स सबट्र्याक्ट गरौँ, 53.8 माइनस 37.3 गरौँ, राइट। यो गर्दाखेरि कति आउँछ भन्दाखेरि 53.8 माइनस 37.3 भनेको हाम्रो 16.5 आयो। एन्ड त्यसै गरी अब हामीले यो ठुलो ठुलो त यही हो नि त, सो हामी यहाँबाट सबट्र्याक्ट गर्नु पर्यो यसलाई। XL माइनस मिडियन भनेको हाम्रो 65.5 माइनस 53.8 हो। यो गर्दाखेरि कति आउँछ? 65.5 माइनस 53.8 भनेको हाम्रो 11.7 आयो। ल हेर्नुहोस् त, भ्यालु कतानिर बढी देखियो? यो साइड बढी देखियो कि यो साइड बढी देखियो? मिडियन माइनस एक्सएस मतलब यो साइड बढी देखियो नि त। यो साइड बढी देखिनु भनेको हेर्नुहोस् त, योबाट मैले कर्भ बनाएँ भने यो साइड बढी देख्नु, यो साइड बढी मतलब लेफ्ट सिमेट्रिकल भयो। लेफ्टलाई हामीले के पनि भन्छौँ भन्दाखेरि, हामीले के भनिन्छ भन्दाखेरि अर नेगेटिभ स्क्युड पनि भनेर भनिन्छ भनेको छु मैले। लेफ्ट भनेको नेगेटिभ स्क्युड, राइट भनेको पोजिटिभ स्क्युड भनेर मैले अहिलेको क्लासमा पनि भनिसकेँ हजुरलाई। के भन्दाखेरि since median minus smallest value is greater than XL minus median, hence the distribution is left symmetrical or negative skewed, left symmetrical or negative skewed भनेर भन्न नेगेटिभली स्क्युड भनेर भन्न सकिन्छ। बुझ्नुभयो होला यो क्वेसन पनि, ठिक छ? यो क्वेसन पनि बुझ्नुभयो होला हजुरहरूले। ल ल अब है त, अब हेर्नुहोस् है, अब हेर्नुहोस् हजुरले बुझ्नुपर्ने एउटा कुरा के छ अर्को कुरा भन्दाखेरि यदि हाम्रो सिमेट्रिकल भयो भने त के हुन्छ, मिन बराबर मिडियन बराबर मोड हुन्छ भनेर मैले अघि भनिसकेँ। तर यदि हाम्रो चाहिँ कर्भ चाहिँ असिमेट्रिकल एसिमेट्रिकल हुन्छ भने त्यो बेलामा हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि मोड निकाल्ने फर्मुला भनेको 3 मिडियन माइनस 2 मिन हुन्छ भनेर बुझ्नु होला है। यो कन्सेप्ट चाहिँ हाम्रो क्वेसनमा पनि दिन्छ, के अरे given that the curve is asymmetrical, find the mode of the distribution भन्छ। हामीलाई मिन पनि दिन्छ, मिडियन पनि दिन्छ र क्वेसन मैले त्यस्तो क्वेसन पाएको छु, हेर्नु होला है त। यो क्वेसन चाहिँ 2018मा सोधेको क्वेसन हो, फल इन्टेक फल सेमेस्टरमा। के भनेको छ, for moderately asymmetrical distribution, the arithmetic mean and median are 48 and 45 respectively, 48 and 45 respectively. Find the mode of the distribution. Find the mode of the distribution भनेर हामीलाई क्वेसनले सोधेको छ। ल हेर्नुहोस् है, यदि हाम्रो कर्भ चाहिँ असिमेट्रिकल हुन्छ त्यो बेलामा हाम्रो मोड निकाल्ने फर्मुला भनेको 3 मिडियन माइनस 2 मिन हुन्छ भनेर बुझ्नु पर्यो। तर यदि हाम्रो कर्भ चाहिँ सिमेट्रिकल छ भने मिन बराबर मिडियन बराबर मोड हुन्छ भनेर बुझ्नु पर्यो। सोलुसन अब सबै गरौँ त। के के दिएको छ गिभनमा? एरिथमेटिक मिन दिएको छ, एरिथमेटिक मिन दिएको छ हामीलाई 48 अनि हामीलाई मिडियन दिएको छ 45। Now mode of the distribution, mode of the distribution बराबर 3 मिडियन माइनस 2 मिन हो। 3 into 45 minus 2 into 48, 5 तिया 15, 4 तिया 12, 1 13, 135 minus 8 16, 4 2 8 plus minus 9 है त। 135 माइनस 96 भनेको हाम्रो कति आयो भन्दाखेरि 39 आयो। हाम्रो भ्यालु अफ मोड फाइन्ड भयो। तर कहिलेकाहीँ चाहिँ के पनि भन्छ भन्दाखेरि, एउटै क्वेसनबाट मैले धेरै कन्सेप्ट बुझाउन लाग्यो है। कहिले के पनि भन्छ भन्दाखेरि test which distribution is this, यो कुन डिस्ट्रिब्युसन हो भनेर पनि सोधिरहेको हुन्छ। मतलब यो हाम्रो पोजिटिभ स्क्युड हो कि राइट सिमेट्रिकल हो कि के अरे लेफ्ट सिमेट्रिकल हो कि नेगेटिभ स्क्युड हो भन्ने त्यो पनि फाइन्ड गर्नुपर्छ। ल हेर्नुहोस् है, के देख्यो भन्दाखेरि mean is greater than median is greater than, sorry सबसे ठुलो यहाँ मिन देखियो अनि मिडियन देखियो अनि बल्ल मोड देखियो। मतलब हाम्रो कुन केस भयो? राइट सिमेट्रिकल केस भयो कि भएन? मिन मिडियन मोड, मतलब हाम्रो के भयो? Right symmetrical, or you can say positive skewed पनि भनेर भन्न सकिन्छ भनेर भन्नु होला है। यदि हामीलाई एउटै क्वेसनमा चाहिँ यो कुन डिस्ट्रिब्युसन भयो त, त्यसो भए also write which type of distribution is this भनेर भन्यो भने this is right symmetrical or positive skewed distribution भनेर पनि भन्न सक्नुहुन्छ हजुरहरूले। यो कन्सेप्टबाट हजुरले जानुभयो भने एकदमै सजिलो हुन्छ। र हामीलाई कहिलेकाहीँ चाहिँ कम्बाइन्ड मिन पनि सोधिरहेको हुन्छ है त। म कम्बाइन्ड मिनको क्वेसन चाहिँ गर्दिनँ, म फर्मुला हजुरलाई भनिदिन्छु अनि यस्तै गर्न सक्नुहुन्छ है। कम्बाइन्ड मिनको बारेमा म कन्सेप्ट दिन्छु है त। कम्बाइन्ड मिन ल हेर्नुहोस् है त, जस्तै हामीलाई एउटा ए भन्ने भ्यालु दिएको होला, बी भन्ने भ्यालु दिएको होला, यसको मिन दिन्छ 5 दियो, यसको मिन दियो 6 दियो, एन 1 दियो 10, एन 2 दियो 15 भयो भने मतलब एउटा डेटाको हाम्रो नम्बर र एभरेज दिन्छ, अर्को पनि डेटाको हाम्रो नम्बर र एभरेज दिन्छ भने कम्बाइन्ड मिन यानि कि x12 को बार भन्यो भने के भन्न सकिन्छ? N1 x1 bar plus N2 x2 bar divide by N1 plus N2 भनेर हामी फर्मुला युज गर्नु पर्यो। यो क्वेसन चाहिँ पहिला सोधेको रहेछ, 20मा सोधेको रहेछ, आजभन्दा 5 वर्ष अगाडि। सो अहिले पनि आउन सक्छ, यो फर्मुला मात्रै याद गर्दा हुन्छ। N1 पनि दिएको हुन्छ, x1 मतलब मिन, यो भनेको नम्बर अफ आइटम्स। हामीलाई N1 पनि दिएको हुन्छ, x1 पनि दिएको हुन्छ, N2 पनि दिएको हुन्छ, x2 पनि दिएको हुन्छ। त्यो बेलामा फाइन्ड the combined mean भनेर सोधिन सक्छ। अथवा हामीलाई के पनि भन्छ भन्दाखेरि what is the average income of both the villages put together, जब दुइटै भिलेजलाई सँगै राखिन्छ यसको एभरेज कति हुन्छ भनेको नि कम्बाइन्ड मिन भन्न खोजेको हो कि होइन। हाम्रो ल्याङ्ग्वेजमा फरक पर्ला, तर हामी यो सबै डाटा दियो भने हामीले एभरेज फाइन्ड गर भनेर सोध्यो भने हामी यो युज गर्ने भनेर कम्बाइन्ड मिनको युज गर्नुपर्छ भनेर बुझ्नु होला। अब हामीलाई एउटा क्वेसन अर्को पनि के सोधिरहेको छ भन्दाखेरि म हजुरलाई त्यो क्वेसन राम्रो तरिकाले भनिदिन्छु है त। ल, त्यो कन्सेप्ट भनेको त्यो कन्सेप्ट भनेको हामीलाई चाहिँ एउटा डेटाहरू दिन्छ, त्यहाँबाट चाहिँ हामीलाई मिडियन फाइन्ड गर, Q1 find गर, Q3 find गर भनेर सोधिरहेको पनि हुनसक्छ। एउटा क्वेसन म गरिदिन्छु अनि त्यहाँपछि हजुरले बुझ्नुहुन्छ है त। के भनेको छ भन्दाखेरि यहाँ के भनेको छ भन्दाखेरि हेर्नु त, यो क्वेसन होइन है, ल यो क्वेसन गरौँ ल। यो क्वेसन पनि भइसक्यो, यो क्वेसन फाइभ क्वेसन भयो। यहाँ हामीलाई एउटा ल केही क्वेसन गरौँ यसको। के भनेको छ भन्दाखेरि if am be the, यो क्वेसन 2017 मा सोधेको क्वेसन स्प्रिङ सेमेस्टरमा है। If m be the median and small m be the mode of the number, mode of the numbers, हामी कति दिएको छ? नम्बर्स भनेको 10, 70, 20, 40, 70, 90। 10, 70, 20, 40, 70, 90 है। अनि यहाँबाट find the arithmetic mean, find the arithmetic mean of ठुलो एम मतलब मिडियन एन्ड स्मल एम मतलब हाम्रो के हो, मोड हो भनेर फाइन्ड गर्नु पर्यो, राइट। पहिला हामीले यहाँ दिएको डेटाहरूलाई चाहिँ के गर्नु पर्यो, अरेन्ज गर्नु पर्यो। किन अरेन्ज गर्नु पर्यो? मिडियन फाइन्ड गर भनेर भनेको छ, फाइन्ड the arithmetic mean भनेर भनेको छ। अब यसको पहिला हामीले यहाँबाट मिन याम मतलब मिडियन फाइन्ड गर्नु पर्यो, अनि त्यो पछाडि हामीले के फाइन्ड गर्नु पर्यो भन्दाखेरि यहाँबाट मोड पनि फाइन्ड गर्नु पर्यो, अनि यसको चाहिँ एरिथमेटिक मिन निकाल्ने के। याम भनेको हाम्रो ठुलो याम भनेको हाम्रो के हो, मिडियन हो। पहिला हामीले यो डेटाकोबाट चाहिँ मिडियन फाइन्ड गर्नु पर्यो। स्मल याम भनेको हाम्रो के हो, मोड हो, यहाँबाट मोड पनि फाइन्ड गर्नु पर्यो। र एउटा एरिथमेटिक मिन र मोड फाइन्ड गरेपछि यसको एरिथमेटिक मिन बल्ल हामीले फाइन्ड गर्न सकिन्छ। म फेरि भन्छु, मिडियन भनेको याम हो, स्मल याम भनेको मोड हो। हाम्रो मिडियन र मोडको एरिथमेटिक निकाल भनेर सोधेको छ हामीलाई क्वेसनले। पहिला हामीलाई सोल्युसन भनेर भने arrange the given data, arrange the given data in ascending order, in ascending order. यानि कि हाम्रो पहिला 10 आयो, अनि 20 आयो, 40 आयो, 70 आयो, 70 आयो, 90, 1 2 3 4 5 6, 1 2 3 4 5 6, ल ठिक छ है। ल अब हेर्नुहोस् त, अब यहाँबाट हामीले पहिला मिडियन फाइन्ड गर्नु पर्यो। यम भनेको हाम्रो मिडियन छ, मिडियनमा पहिला एन पनि चाहियो, n plus 1/2 हो नि त, 1 2 3 4 5 6 6, मतलब हाम्रो मिडियन भनेको यहाँबाट के भयो, n plus 1/2 item गर्नु पर्यो। एन भनेको 6 plus 1/2 item, 7/2 भनेको 3.5। अब यो गर्ने तरिका दुईवटा तरिका छ। यदि हाम्रो पोइन्टमा आयो भने दुईवटा तरिकाले गर्न सकिन्छ। एउटा तरिका पनि भन्छु, दुईवटा तरिका पनि भन्छु, नआत्तिनु होला है। यदि पहिला एउटा सिम्पल तरिका भन्छु, त्यस पछाडि चाहिँ एउटा तरिका भन्छु जुनमा चाहिँ सबैमा लागु हुन्छ यो कुरा चाहिँ। जस्तै 3.5 भनेको त एउटा दुईवटा तिनवटा, तिन र चारवटाको एभरेज भनेको हो कि होइन? 3.5 मतलब 3 र 4 को एभरेज लिने, 1 2 3, 3 र 4 को एभरेज लिने, मतलब 40 प्लस 70 डिभाइड बाई 2 गर्ने। 40 प्लस 70 भनेको कति भयो? 110 बाई 2 भनेको 2 1 जा 2, 2 5 जा 10, 2 5 जा 10, 55 हाम्रो आयो। ठिक छ है। एउटा तरिका भनेको यो तरिका भयो। अब नेक्स्ट तरिका भनेको कस्तो तरिका हुनसक्छ भन्दाखेरि जस्तै 3.5 टर्म भन्दै गर्दाखेरि पहिला यहाँबाट यो भनेको 3 टर्म प्लस 0.5 मात्रै बाँकी रह्यो नि त, राइट? 3 टर्म प्लस 0.5 मात्रै बाँकी रह्यो। अब 3 टर्म भनेको यहाँ के हो? 1 टर्म, 2 टर्म, 3 टर्म, 40 भयो, प्लस गर्ने 0.5 बाँकी रहेको। अब हामी यहाँ के गर्नु भन्दाखेरि चाहिँ फोर्थ टर्म 0.5 सेम लेखेँ मैले 0.5। अब यहाँबाट मैले fourth term minus third term गर्छु के, मतलब 70 माइनस 40 गर्छु, बुझ्नुभयो कि भएन? थर्ड टर्म 40 आयो, प्लस यहाँ के बाँकी रह्यो? 0.5 बाँकी रह्यो, 0.5 लेखेँ। अनि मैले चाहिँ यहाँ अर्को टर्म र त्यो टर्मलाई सब्ट्र्याक्ट गरेँ, मतलब त्यो एक स्टेप पछाडिको टर्म भनेको 70 छ, 70 माइनस 40 गर्दै हाम्रो कति आउँछ यो भनेको 40 प्लस 0.5 इन्टु यो भनेको 30 भयो, 40 प्लस भनेको 15 भयो, भनेको 55 भयो।
यसरी पनि गर्न सकिन्छ हाम्रो मिडियन निकाल्दाखेरि। हाम्रो यहाँबाट के आयो? मिडियन आयो। अब हामीलाई थाहा छ मोड भनेको के हो? हाइएस्ट रिपिट जुन भएको छ त्यही नै मोड हो। मोड भनेको यहाँ कुन रिपिट भएको छ धेरैचोटि? 70 रिपिट भएको छ। अब हाम्रो यहाँबाट आएको मिडियन र मोडको एरिथमेटिक मिन निकाल्नु पर्यो। अब हाम्रो एरिथमेटिक मिन भनेको एरिथमेटिक मिन अफ ठुलो M and small M, small M है, यो ठुलो एम is के हुन्छ? हाम्रो ठुलो M plus small M divide by 2 नै हो एरिथमेटिक मिन भनेको, A plus B by 2 भने जस्तै, राइट? मतलब यहाँबाट हाम्रो 55, यहाँबाट हाम्रो 70 डिभाइड बाई 2 गर्नु पर्यो। यो गर्दै गर्दाखेरि कति आउँछ भन्दाखेरि 55 plus 70 divide by 2 भनेको हाम्रो 62.5 हाम्रो एन्सर आयो। बुझ्नुभयो कि भएन? ल, यति कन्सेप्ट हामीले बुझिसके पछाडि चाहिँ हामीले चाहिँ च्याप्टर नम्बर 3 मा रहेको भेरी सर्ट एन्सर क्वेसन चाहिँ we can easily do. अब अरू भनेको फर्मुलाहरू छ, म त्यो चाहिँ अब लङ क्वेसनमा पनि सोधिरहेको छ। अब म अर्को भिडियोमा चाहिँ हजुरहरूलाई चाहिँ लङ क्वेसन च्याप्टर नम्बर 3 को लिएर आउनेछु। यदि हजुरहरूलाई चाहिँ भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। र आजको लागि यति। Thank you so much everyone.